र नमस्ते। हजुरहरूले मेरो पछाडिपट्टि देख्नुभएको त्यो होटेल छ नि, सिप जस्तो, त्यो चाहिँ एआईबाट बनाएको जस्तो लाग्यो होला होइन। यो चाहिँ एआईबाट बनाएको होइन, यो संसारकै सबैभन्दा एक्स्ट्रा होटेल हो जुन चाहिँ सिप डिजाइनमा बनाएको छ, सिप क्रुज डिजाइनमा बनाएको छ र पानीमाथि छैन, यो चाहिँ जमिनमाथि छ। किनभने सिप चाहिँ पानीमा हुन्छ, कसरी जमिनमा भयो भन्ने होला। यो चाहिँ ट्याक्क समुद्रबाट अलिकति माथि डाँडामा दामी सिप डिजाइनमा बनाएको छ। एकचोटि हजुरहरू पनि घुम्न आउनु होला, एकदम रमाइलो छ। धन्यवाद। गुड मर्निङ गाइज, अहिले म छु छङयाङनी स्टेसनमा। अनि अहिले कति बज्यो ठ्याक्कै? 10:30 भयो। अहिले चाहिँ हामी यहाँ स्टेसनमा छौँ। हाम्रो ट्रेन छ केटिएक्स 11:20 को, तर हामी अलि छिटै आइपुग्यौँ किनभने यो ठाउँमा चाहिँ पहिलोचोटि यहाँबाट केटिएक्स चढ्ने कारणले गर्दा यताउति बुझ्नको लागि अलि छिटै आयौँ। यता जाऊँ न यता। अनि आजको हाम्रो यात्रा हो छोंगदोंजिनसम्मको। हामी जाने चाहिँ 11:20 को केटिएक्स इउम 843 थोङहे। टिकट लिनु परेको ढिलो भइसक्यो यार। धन्दा ट्रेन छुटेको यार। ए लाइन धन्दा ट्रेन छुटेको, माथि गएर ढिलो हुन्छ। नआएर रहेछ त्यो ट्रेन त। कति नम्बर प्लेटफर्मबाट हो? 8मा हो। धन्दा छुटेको यार, बुढाबुढीहरू रहेछ क्या। टिकट लाइनमा यत्रो ढिलो गर्ने, उस दियो भन्दा नि ढिलो गर्ने, तिनीहरूले क्या त्यो कार्डहरू दियो भन्दा नि के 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 दिनुपर्ने रहेछ नि त। यहीँ हो हामी।
오신 고객께서는 1호차부터 6호차까지 이용해 주시기 바랍니다. 열차는 두 개의 열차를 하나로
आउनुभयो। हामी जाने रेल केटिएक्स इम्मिदा। भर्खरै हामी झऱ्यौँ यहाँबाट। अनि झर्ने बित्तिकै यहाँ हेर्नु न गाइज, समुद्र यति नजिक छ कि ट्रेन स्टेसनबाट समुद्र। यो चाहिँ कोरियाको सबैभन्दा समुद्रदेखि सबैभन्दा नजिक भएको स्टेसन हो क्या, ट्रेन स्टेसन। अनि यस्तो छ। अनि आजको वेदर चाहिँ यहाँतिर पानी पर्ला जस्तो भएको छ। अनि यता देख्न सक्नुहुन्छ हजुरहरूले बब्बाल भ्यू। ल अब चाहिँ हामी टन्न खाइयो, हल्का फुल्का मस्त खाइयो। अनि खाएर अब होटेलतिर जाँदैछौँ। अनि हामी चाहिँ आज मौसम यस्तो भएको भएर ट्याक्सीमा नहिँडिकन खुट्टाले नै है, नजिकै भएको भएर पनि खुट्टाले नै टक्क हिँडिरहेको छौँ। यहाँतिरको बिचमा खासै मान्छे नहुने रहेछ, मान्छे जति सबै सोक्छो र बुसान बिच गयो होला, त्यही भएर होला। वेब चाहिँ डेन्जर आएको है। हामी त ट्याक्कै फादामै आइपुग्यो, लगेज डढाउँदै फादामै आइपुग्यो। अहिले एकछिनपछि होटेलमा सामान राखेर यतै आउनुपर्छ। बेलुकातिर चाहिँ हामी माथि गएर बस्नुपर्छ। पार्क रहेछ है। अहिले म ठ्याक्कै यहीँ समुद्रमा आएको छु अनि देख्न सक्नुहुन्छ। नजाऊ नजाऊ, जान दिन्न, सिटी बजाउँछ बुढोले अहिले त्यहाँबाट। अहिले पछि जाम्ला क्या। यस्तो छ। अनि यतातिर यस्तो छ सनक्रुज रिसोर्ट। आम्मामामामा, 2.5 वर्षपछि आएको है म समुद्रमा। रेल गयो यार, रेल गयो, रेल गयो। हामी होटेल चेक इन गरे होइन, यहाँ यसरी भिडियो खिच्दैछौँ। ऊ अब हामी बस्ने। सो अब एकछिनपछि जानुपर्छ, 3 बजेपछि। रमाइलो भइरहेछ। ए यस्तो अहिले हामी यताको भ्यूमा यहाँतिर बकुल्लै बकुल्ला छ। अघि हामी उता थियौँ होइन, अब यता आउँदैछ, यतातिर, यताको साइडतिर। सो यतातिर नि राम्रो छ भ्यू। डुलिरहेछौँ, मान्छेहरू त टन्न, तर त्यस्तो धेरै मान्छे छैन हो यहाँ। रुम नम्बर 802। कस्तो रहेछ त नि रुम? ओ दामी रहेछ है रुम चाहिँ है। यस्तो छ रुम चाहिँ। अनि सबसे दामी भनेको चाहिँ रुम चाहिँ सानो छ चिट्टको। अनि सबसे दामी भनेको यो हो क्या, बाल्कनी भएको। बाल्कनीबाट हाम्रो रुमबाट यस्तो भ्यू देखिन्छ। ल हेर्नु गाइस, टक्क। कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो, मन पऱ्यो कि नै? दोन्जिन छोंगदोंजिन हो कि छिन्दोङजिन हो बजार चाहिँ यस्तो छ। खासै ठुलो बजार चाहिँ छैन। अनि यहीँ नजिकै बिच छ, स्टेसन चाहिँ यहाँनिर हो। अनि तर यहाँको फादामा चाहिँ यस्तो मान्छे छैन क्या, यस्तो दामी पनि छ। अनि यतातिर चाहिँ यस्तो कोही यता ढुङ्गा चढेछन्, कोही उता आकाशमा उडेछन्। अनि हामी यति माथि छौँ अहिले। बेलुका चाहिँ यता जानुपर्छ हेर्नको लागि। मस्त उडे है, यता हो कि तर उडेको चाहिँ। ट्याक्सीबाट झरेर हामी अहिले आयौँ सनक्रुज रिसोर्टको पार्किङ जोनमा। यता छ रिसोर्ट चाहिँ। अब यहाँ टिकट काटेर भित्र छिर्ने। यहाँ टिकट काट्नु पर्दो रहेछ मेसिनबाट। एकजनाको 5000 वान लाग्दो रहेछ है। म यहाँ टिकट काटिरहेको छु। ओके, आयो हामी हाम्रो घुम्ने आउने ठाउँमा। ओके, दामी छ, कस्तो दामी छ यार। यही हेर्न आएको हो होइन हामी चाहिँ। अहिले चाहिँ भर्खर इन्ट्री हेर्नेछ, अहिले फोटो सेसनहरू हुँदैछ। हेर्नु न कस्तो छ। अहिले हामी यसो यतातिर घुम्न आएको छौँ। यतातिर बिच सन सिप क्रुज भयो। अब यतातिर यसरी मुनि मुनि पुरै फोटो स्पटहरू बनाइदिएको यस्तो वाल हालेर, के अरे वाल हालेर भन्न आज सबै फलाम गाडेर यस्तो भेत्तामा पनि, यस्तो ठाडै भेत्तामा पनि फोटोजेनिक ठाउँहरूमा दामी देख्छ है। अनि यहाँ सानो डाँडा रहेछ, यो डाँडासम्म पुरै यत्रो खर्च गरेर फोटो खिच्ने ठाउँ बनाएको छ। हो त्यो सिसामा गएर खिचेको, यस्तो डर लाग्यो कि। अहिले माथि आउँदैछु। यस्तो छ अहिले। तल फोटो खिचेर आयो। फोटो खिच्ने ठाउँहरू दुईवटा तिनवटा ठाउँहरू चाहिँ हामीले उहाँ चाहिँ खिच्दै हुनुहुन्छ। टुप्पामा ऊ देख्न सक्नुहुन्छ। आइसक्यो। अब फेरि उता अर्को ठाउँतिर। अब हामी त्यतातिर सिसाको भएको ठाउँतिर फोटो खिचेर आयो। अब यतातिर घुम्दैछौँ। अब यसको उतापट्टिको साइडतिर पनि जान्छौँ। यहाँ स्विङ पनि रहेछ, पिङ पनि, तर बन्द रहेछ। ऊ सबै झार पलायो नि त, यता जान दिन्न। ऊ चाबी हाल्यो त्यहाँ बार लगायो, नत्र यहाँ दामी आउँथ्यो है फोटो, यस्तो बबाल आउँथ्यो। रश्मि यता आउँदैछिन्।
यतातिर यस्तो छ। अनि म चाहिँ यहाँ के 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 बोकेछु, डिट्टु सिप यार। पहिला म यस्तै सिप बनाउने, यस्तै त होइन, तर अहिले हामी जहाजको मुनि भागमा छौँ। अनि यहाँ माछा हेर्नु न गाइज, आम्मामा आ गरे यार, कति धेरै माछा छ, यस्तो राम्रो माछा पालन हानेछ नि। अब हामी जान्छौँ यहाँबाट भित्र चाहिँ रहेछ स्विमिङ पुल। अब हामी उता जानुपर्छ। अहिले हामी फेरि यता बिचबाट सिपको उताबाट अहिले यता अर्को साइडतिर फर्क्यौँ। यहाँतिर स्विमिङ पुल छ अनि यहाँबाट चाहिँ फेरि ठ्याक्कै उता अर्को सिपमा जाने बाटो छ। अहिले हामी यतातिर पार्कतिर घुम्न आउँदैछौँ। ए हामी यो पार्कमा आइपुग्यौँ। यहाँबाटको भ्यू चाहिँ यस्तो देखिन्छ। अब यहाँबाट दुईवटा फोटो भिडियो बनाउने, टिकटक सिकटक बनाउने अनि जाने। यो चाहिँ पार्कमा छ अहिले। यतातिर यस्तो यस्तो के के स्ट्याचुहरू छ होइन, फ्रेमहरू पनि छ फोटोसोटो खिच्नको लागि। अनि पार्कबाट चाहिँ यस्तो देखिन्छ, दामी छ। अनि हामी चाहिँ यस्तो छौँ, वेदर पनि दामी छ, मजा आइरहेछ जे होस् यहाँ घुम्नलाई। अहिले म चाहिँ यता टुप्पोतिर आएको छु। यहाँतिर नि एउटा फोटो जोन रहेछ होइन, देख्न सक्नुहुन्छ। यहाँतिर नि दामी फोटो जोन रहेछ है, टक्क सिप टाइपको, माथि नि तल नि दामी रहेछ है। यहाँ एकछिन फोटो खिच्नु पर्यो, दामी छ। हजुरहरू यो सन क्रुज रिसोर्टमा आएर फोटो भिडियो खिच्दा खिच्दा थाक्नुभयो भने चाहिँ यो पार्कतिर आएर मस्त आराम गर्न पनि सक्नुहुन्छ। दामी छ, टक्क शीतल ठाउँतिर आराम गर्ने, गफसफ गर्ने। उता सी भ्यूहरू पनि देखिन्छ, यता क्रुज भ्यू पनि देखिन्छ। यो चाहिँ मलाई एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ के भयो भने, मैले चाहिँ यो जति पनि बनाएको छ नि हाम्रो सिमेन्ट बालुवाबाट बनाएको होला भनेको त हेर्दा त यो त सबै फलामबाटै बनाएको जस्तो देखिएछ बाहिर। यस्तो हेर्दाखेरि हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्नु है, यो सबै काटेको छ नि, कट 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 परेको सबै पार्ट पार्ट छ नि, यो सबै फलाम जोडेर बनाएको टाइपको छ। यो के हो कुरो खास मैले नि अलिक बुझिनँ, म नि पहिलोचोटि हेर्न आएको। दामी छ, दामीको त कुरै नगरौँ है, बबालै छ। गर्मी पनि त्यस्तै छ। अनि फेरि अर्को कुरो के छ भने पुरै पानी माथि राखिदिएको क्या, हेर्नु न, पुरै पानी छ क्या मुनि मुनि, यस्तो छ है। यो दुइटै खानुपर्छ नि हो।
हाल्नु हाल्नु।
यो अहिले हामी छौँ सन क्रुज होटलको
बर्ग बेकरीमा।
क्याफेमा।
अनि एउटा जुस के खाने त?
जुस भयो भयो,
ल खाजा डेट।
उता देखाउन सिन स्विमिङ पुलहरू, माछाहरू पनि कति धेरै है। जाऊँ ल, अब सन क्रुज रिसोर्ट पनि घुमियो होइन, फोटोसोटो भिडियोहरू पनि खिचियो।
अब फाता फेरि
यताबाट रहेछ त थुरा थुरा उनीहरूको नाखानको त हो के के हो, यहाँबाट यस्तो नाखानको रहेछ त। अब तलबाट फेरि अर्को ठाउँबाट
यो रुख कस्तो दामी देख्यो।
त्यही भएर त खिचेको नि।
दामी छैन रुख होइन। Bye bye Sun Cruise resort. अब फेरि फादाको भ्यू, फादाबाट फेरि अहिले नाइट भ्यू, नाइट भ्यू झन् बवाल देखिन्छ क्या फादाबाट।
अब हामी फादाबाट गएर
अब गएर एकछिन रुममा गएर त्यो चाहिँ अब फेरि आउँछ।
त्यो हेर्न बाँकी नै छ।
फोटो भिडियो टिकटकहरू पनि डह्रो खिचेछ है, आउँछ है डह्रो टिकटकहरू पनि आउँछ।
फेरि रिटर्न ब्याक
अब रिटर्न ब्याक, अघि आउँदा चाहिँ ट्याक्सीमा आएको, अब फर्किँदा चाहिँ खुट्टाले लाखर लाखर जाँदैछौँ।
आउँछ।
ए जति हेरे हेरौँ हेरौँ लाग्ने है। खाजापानी पनि भयो। अब फेरि जस आज मौसम दामी छ क्या। ल छुचजाङमा निस्कियो। अब हामी फादातिर यसो रमाइलो गर्न जाँदैछौँ। यतातिर जाऊँ है कि यता गएर आउने एक राउन्ड?
पहिला यता जाउँ।
ल ल इकुम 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 यस्तो छ भ्यू। अनि अघि हामी गएर आएको ऊ त्यो माथि ऊ त्यहाँ हामी बसेको यहाँ यो ठुलो होटेलमा, यताको यो निलो होटेलमा। अनि अहिले एकछिनपछि त्यता जानुपर्छ, सनक्रुज होटेल त्यहाँ छ। अब हामी समुद्रको माथि माथि हिँड्छौँ ब्रिजमा। यता छ बिच साइड अनि यता छ सनक्रुज साइड। यस्तो दामी देखेछ है। अघि हामी बिहान आउँदाखेरि चाहिँ बादलै बादल थियो, अहिले चाहिँ हल्का यो सनसेटको हल्का पहेँलो पहेँलो रातो रातो भ्यूहरू पनि आएको छ। अनि यता नि पानी छ, यता नि पानी छ, उतातिर चाहिँ किनारो भयो। यस्तो छ, दामी छ। नेपथ्यसम्मै समुद्र हो है सबै। छ आराम गर्ने ठाउँ, टक्क यतातिर भ्यूहरू हेर्ने बसेर, यतातिर यस्तरी हेर्ने, यतातिर यो हेर्ने, त्यसको लागि चाहिँ यहाँ दामी ठाउँ बनाइदिएको रहेछ। साँझमा मिठोसँग आराम गर्ने ठाउँ यहाँ यस्तरी बसेर, यहाँ ट्याक्क यस्तरी बस्ने, अनि यतातिर पहाडहरू हेर्ने, यतातिर डाँडा काँडाहरू हेर्ने, यस्तो दामी भ्यू रहेछ। सो यसको बारेमा यहाँ मैले त एउटा भिडियोमा देखेको थिएँ, त्यो के रहेछ भने यो चाहिँ समुद्रको घडी हो कि के समथिङ त्यस्तै त्यस्तै कुरा गरेको देखेको थिएँ। यहाँ यस्तरी राखेको छ, यो पानीको लागि या समुद्रको लागि घडी समथिङ के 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 भन्दै थियो है। अनि यहाँ छ होला यसको जानकारी। यस्तो के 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 लेखेको छ I don't know Korean भाषामा। यस्तो प्लेट रे, यति यति डिग्रीमा रोटेसन के के के। वहाँतिर त मान्छेहरू अझै धेरै रहेछ है। त्यहाँ साइडतिर चाहिँ मान्छेहरू डेन्जर छ अझै पनि। यता यतातिर चाहिँ छैन, थोरै थोरै छ।
अहिलेको।
ओके, रियल भ्यू चाहिँ यस्तो छ है। रात परेपछिको रियल भ्यू चाहिँ यस्तो छ। अनि म चाहिँ यस्तो छ, अघिदेखि यहाँ कुरेको, यो समुद्रमाथिको पार्क बनाएको ठाउँमा कुरेको, रातिको भ्यू हेर्ने भनेर कुरेको। यस्तो छ रियल भ्यू चाहिँ, राम्रै छ, not bad not bad. भिडियोमा कस्तो आएको छ, यस्तो हल्का अँध्यारो गऱ्यो भने दामी आउँछ। ल जाऊँ, अब फर्किनु पर्यो। अब कहाँबाट दामी देखिन्छ त्यो चाहिँ, त्यसको जरातिर जानु पर्यो एकचोटि, कस्तो देखिन्छ। खास आज यो बिचतिर पनि जाने भनेको किनारा किनारामा। अघि सुरुमै आउँदा त गएको हो, तर त्यति बेला चाहिँ चप्पलहरू लगाएको थिएन। सो त्यहाँ चाहिँ एउटा दुइटा फोटोहरू मात्रै, टिकटकहरू मात्रै बनायो। अब त्यसको जरातिर जाने, बिचतिर चाहिँ भोलि बिहान उठ्ने बित्तिकै जानु पर्ला कि भन्ने लागिरहेछ। अब खानपिन पनि गर्नु पऱ्यो, त्यही छ ल गाइजहरू। यस्तो देखेँ नजिकबाट चाहिँ यस्तो देखेछ। हामी बसेको चाहिँ योमा हो, यो होटेल लेखेकोमा माथि 8औं फ्लोरमा। अनि हामीले हेर्न आएको चाहिँ यो हो, हामी बसेको चाहिँ यो हो। गाह्रो छ। अघि हामी वहाँ थियौँ होइन, त्यो झिलिमिली भएको ठाउँमा अहिले यहाँ आइपुग्यो। अनि यहाँबाटको चाहिँ हजुरहरूलाई म रियल भ्यू देखाउँछु, रियल भ्यू देखाउँछु सन क्रुज रिसोर्टको कस्तो छ भन्ने कुरा। ल हेर्न सक्नुहुन्छ, दामी देखेछ है यहाँबाट है। यही हेर्न आएको, मस्त हेरियो। देख्न सक्नुहुन्छ हजुरहरूले the most beautiful view, the Sun Cruise Resort. अनि यस्तरी जरा जरा किस्मी किस्मी किस्मी। के यहाँ पनि बस्यो एकछिन, रमाइलो गरियो। यहाँ भ्यू पनि दामी छ। अब फर्किनु पर्ने हुन्छ हामी। त्यही हो, यहाँ पछाडिपट्टि पनि क्याफे रहेछ, तर हामी क्याफेमा गएनौँ। अब हामी उतातिर पनि फेरि एकचोटि घुम्छौँ। यहाँबाट यस्तो छ भ्यू, बवाल छ यार। नाइटमा त सुपर छ, सुपर सुपर भ्यू छ।
अब हामी खानेकुरा खाएर
अब भोक सोक लाग्यो, अब झ्यापझुप खाने अनि फेरि नुहाइधुवाइ गर्ने, नाइट भ्यू हेर्ने।
नुहाइधुवाइ गर्ने।
त्यहाँ चाहिँ कसले पटेका पड्काउँदैछ, ट्वाक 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 ठुस ट्वाक ठुस ट्वाक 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 राखेर पड्काउँदैछ। रमाइलो छ। एकैचोटि सेट गरेको अनि डङ डङ हानेको हानेको गरेको। ऊ यतातिर नि गरेको, नजिकै जाऊँ न। ऊ यहाँ किन्न पाउँदो रहेछ। यो चाहिँ 7-Elevenमा किन्न पाउँदो रहेछ। किनेर यहाँ ल्यायो, ड्याङ ड्याङ आगो बाल्यो, पड्कायो। के के नै रहेछ भनेको त। यसरी हेर्दाखेरि यसको पछाडि हो सनक्रुज, अहिले देख्दैन। यहाँ फेरि यहाँ के लेखेको छ हेर न, ऊ त्यो उसमा हेर न बोर्डमा, फोक्चुक सायङ गुम्जी भनेर, तर यहीँ पड्काइदिइरहेछ।
देख्ने।
यहाँतिर रेडी गर्दैछ पटेको पड्काउनको लागि। अनि म चाहिँ अघि जुत्ता लगाएको भएर अलि राति राति हेर्नु न म डुलिरहेको छु बिच साइडमा। त्यहाँबाट एकचोटि सनक्रुज बिचबाट कस्तो देखिन्छ हेरौँ भनेर हो क्या, त्यही भएर आएको। अघि यहाँतिर चाहिँ पौडेको थियो, मलाई नि पौडिन मन लागेको थियो, तर हामी फेरि सनक्रुज हेर्न जाने भएको भएर पौडिन पाएन। तर यहाँ यस्तै रहेछ सबै कुराहरू, के के को बारेमा हो। छालाको रहेछ, भ्वाल भ्वाल गर्दैछ। फर्किन पर्यो, फर्किन पर्यो। भोक लाग्यो गाइज, भोक लाग्यो, भोक लाग्यो। च्याप्प खाने अनि सुत्ने। यहाँ पड्काउँदैछ क्या पटेका, यिनीहरूले तयारी गर्दैछ। यो त खाँदैछ कोही बसेर। शीतल छ है बिचमा चाहिँ, शीतल छ, आनन्द छ। आज चाहिँ मौसम पनि घाम लागेन यहाँतिर चाहिँ। ओ यहाँ चाहिँ डेन्जर धेरै बनाएको, अब एकैचोटि पड्काउँछ होला। यहाँ हेर्नु न कतिवटा गाडी छ भुइँमा। चाहिँ एकैचोटि टक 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 पड्काएको, अनि पड्काएर चाहिँ खिच्नु पऱ्यो। पालियाजी अब लगायो, आगो लगायो, पड्कियो, पालै पालो गरेर पड्क्यो। कस्तो आवाज आएको।
एकैचोटि गरेको भएर।